हेलो एभ्रिवान, मेरो नाम मोहन शाह, सप नेम फिसिङ ट्याकल स्टोर। आज चाहिँ रिस्टक पनि छ, न्यू स्टक पनि छ। यसमा चाहिँ मिचेलको रिलहरू, पेनको रिलहरू छ। अनि मैले टेन्ट पनि मगाएको छु क्याम्पिङको लागि, त्यो पनि छ। अम्ब्रेला नेटहरू पनि छन्। एउटा प्याकेज, दुईवटा प्याकेज, दुईवटा चारवटा प्याकेज छ। एकदम चाँडो चाँडै म प्याकेज खोल्छु है। ल, योलोको रिलहरू है, यो चाहिँ योलोको रिलहरू हो। यो चाहिँ मैले रेगुलर जुन ठाउँबाट मगाउँथेँ त्योभन्दा नि अर्को ठाउँबाट पनि मगाएको छु। रिजनेबल प्राइसमै हुन्छ, त्यही भएर मैले बक्सै उठाएको छु पुरै। सबै एउटै साइजको यो एउटा बक्स, एउटा कार्टुन हो। अनि धेरैले बक्स मागिराख्नुहुन्छ नि, धेरैले बक्स माग्नुहुन्छ। यो चाहिँ बक्स योलोमा आउँछ, योलो क्रोनसमा, योलो स्नाइपर भन्ने पनि रिल आउँछ, योलो एसजी भन्ने पनि रिल आउँछ। तिनीहरूमा चाहिँ बक्स पाउनुहुन्न। यसमा चाहिँ प्रपर एउटा बक्स पाउनुहुन्छ जुनमा तपाईँले ट्याकल अरू इक्विपमेन्टहरू राख्न सक्नुहुन्छ। यो भयो योलोको रिल, 7000 सिरिजको रिल हो। सबभन्दा ठुलो साइजै यही हो, 7000 सिरिज। यसमा चारवटा साइज छ मका, 4000, 5000, 6000, 7000 सिरिज हो यो चाहिँ। अनि यो चाहिँ ठुलो साइजको भयो। यसको बेरिङ चाहिँ 7वटा बेरिङ छ। अनि गियर रेसियो 5.1:1। गियर रेसियो मैले भनेको छु है, यो एकचोटि घुमाउँदा, यो एकचोटि वान राउन्ड हुँदा चाहिँ 5.1को रेसियोमा यसले रिट्रिभ गर्छ लाइन चाहिँ। अनि लाइन क्यापेसिटी भनेको 0.43 एमएमको 250 मिटर, 0.47, 47 मिटर, 47 एमएमको चाहिँ 210 मिटर र 52 एमएमको चाहिँ 170 मिटर जान्छ है। योलो ब्रान्डमा भयो। अनि यो सबै ग्रिन कलरको चाहिँ रेडियम हो। यिनीहरू नाइटमा फिसिङ गर्नुहुन्छ नि सबै ग्लो गर्छ, ह्यान्डलको यो भाग यिनीहरू। अनि यसमा मेटल स्पोल चाहिँ मेटलको हो। अनि गहिरो पनि छ स्पोल, एकदम एकदम गहिरो छ है। लाइन क्यापेसिटी यसमा बढी छ अरूको भन्दा। अनि यो चाहिँ मेटलको स्पोल भयो, अरू सब ग्राफाइट हो है। योलोको ब्रान्डिङ हेर्न सक्नुहुन्छ। स्पिनिङ रिल हो, ह्यान्डल यो साइड छ भने पछि यो साइड पनि गर्न मिल्छ, जुन साइड सजिलो हुन्छ त्यो साइड गर्नु होला। योलोको 7000 सिरिजको रिल विथ बक्ससँग आएको हुन्छ। यो सबै 7000 सिरिजकै है। यो चाहिँ एउटै साइज भयो। यो चाहिँ यसरी राखौँ, खस्छ होला। त्यसपछि यो पनि योलोकै रिल हो। ओहो, यसमा ह्यान्डलहरू पनि रहेछ। लगभग एउटै साइजको 20 कि 30वटा पिस छ एउटै साइजको। एकदम रिजनेबल प्राइसमा हुन्छ यो चाहिँ। योलो पहिलाको योलो चाहिँ छैन। योलो क्रोनस पहिलाको एक पिस पनि छैन है, यो नयाँ आएको हो। सानो चाहिन्छ भने योलो क्रोनसको 4000 सिरिज लिन सक्नुहुन्छ। अरू 20 एमएम, 25 एमएम, 30 एमएम, 35 एमएम लाइन खेल्नुहुन्छ भने 4000 सिरिजको लिन सक्नुहुन्छ। सेम हो, लाइन क्यापेसिटी कम हुन्छ। अनि यसमा चाहिँ ड्र्याग पावर अनि धेरै जस्तै रड रिलमा चाहिँ यसले कति किलो धान्छ त्यो पनि भनिदिनु होला भन्नुहुन्छ। टेलिस्कोपिक रडमा कुनै पनि रडमा डेडलिफ्ट चाहिँ मेन्सन हुन्छ। एकदम माथिको टप रडहरूमा चाहिँ डेडलिफ्ट मेन्सन गरेको हुन्छ, 11 केजी, 6 केजी, 7 केजी डेडलिफ्ट चाहिँ मेन्सन हुन्छ। यसले यति किलो निकाल्छ, योभन्दा बढी निकाल्न सक्दैन भनेर कुनै पनि रडमा यस्तै प्रपर तरिकाले मेन्सन गरेर आएको हुन्न है। कुनै पनि ब्रान्डले चाहिँ मेन्सनै गर्दैन कि यति किलो धान्छ, योभन्दा बढी धान्दैन भनेर। त्यो तपाईँकै भरमा पर्ने हो। कुनै पनि नर्मल रडले कसैले 2 किलो निकाल्छ, कसैले आधी किलोमै भाँच्छ। त्यही भएर कुनै पनि ब्रान्डले आफ्नो त्यो मेन्सनै गर्दैन। त्यसरी नै अब यो रिलको कुरा गर्ने हो भए यसमा चाहिँ ड्र्याग पावर मेन्सन छैन है। 4 टु 5 केजी हुन्छ, तर यसमा मेन्सन चाहिँ छैन। अरू कुनै रिलहरूमा चाहिँ प्रपर मेन्सन गरेर आएको हुन्छ, 6 केजी, 7 केजी, 12 केजी त्यो अनुसारको। तर ब्रान्डमा, योलो ब्रान्डमा चाहिँ योलो बिजी, योलो क्रोनस चाहिँ राम्रो रिलहरू हो, पहिलेदेखि सेल भइरहेको यो रिल हो। अब यसको मेटल स्पोल हुन्छ, ग्राफाइट बडी हुन्छ, रेडियम भनेपछि नाइट फिसिङ गर्दा नि यो ग्लोहरू गर्छ। अनि ठुलोमा चाहिन्छ भने 7000 सिरिजको रिल चाहिँ लिन सक्नुहुन्छ, किनभने लाइन क्यापेसिटी त्यसमा चाहिँ बढी हुन्छ। अरू सानो रिल चाहियो भने चाहिँ यो भयो 4000। अब मिडको चाहियो भने 5 र 6000 पनि छ है मगा, त्यो पनि म देखाउँछु। यो भयो। त्यसपछि यो ह्यान्डल, सस्तो ह्यान्डल खोजिराख्नु भएको थियो, यो चाहिँ सस्तोवाला ह्यान्डल हो है। अर्को मेटलको ह्यान्डल पनि छ मगा, यो चाहिँ सस्तोवाला ह्यान्डल हो, यस्तोवाला हुन्छ, प्लास्टिकको ह्यान्डलै हो।
यो भाग पनि छुट्टै लिन सक्नुहुन्छ, पुरै ह्यान्डल होइन। यो भाग खसेछ भने यो भाग पनि लिन सक्नुहुन्छ है छुट्टै। यो भाग पनि मसँग छ है। यो ह्यान्डल प्लास्टिकको हो, अनि मेटलको ह्यान्डल पनि छ, प्लास्टिकको ह्यान्डल पनि छ। अनि यस्तो हुन्छ, यो कति सिरिजको भन्नाले 4 to 5 6 6000 सिरिजसम्मलाई हुन्छ, त्योभन्दा ठुलो हुँदैन। तर यो प्रपर पहिला चाहिँ एकचोटि भएको थियो मसँग, किनभने फोटो यसरी देखाउनु भयो, टेबलमा राखेर देखाउनु भयो, मलाई लाग्यो कि 6 to 7000 सिरिजको होला, जान्छ प्रपर तरिकाले हुन्छ भने मैले चाहिँ, किनभने फोटो चाहिँ डेस्कमा राखेको भरमा चाहिँ लाग्छ, लागेन भने म रिटर्न लिन्छु भने। तर पछि उहाँ पुगिसकेपछि उहाँले फेरि हातमा राखेर देखाउनु भयो, त्यो 6 होइन 7 होइन, त्यो अझै त्योभन्दा पनि ठुलो थियो कि, त्यो ह्यान्डल जाँदैन। त्यही भएर चाहिँ यो आफ्नै भरमा लिनु होला है। 4 to 5 र 6000 सिरिजलाई हुन्छ, त्योभन्दा ठुलोलाई हुँदैन यो है। सानो प्लास्टिकको रिल हो यो चाहिँ, प्लास्टिकको ह्यान्डल हो। यसको माथिको नब चाहियो भने पनि छ मका, यस्तो हुन्छ है यो चाहिँ। अर्को चाहिँ पावर नब ह्यान्डलमा पनि छ। यो चाहिँ सस्तोवाला हो, यो चाहिँ त्यही अनुसार लिनु होला। त्यसपछि 5000 पनि हेरिहालौँ। ल यो चाहिँ भयो 5000 सिरिजको रिल, योलो क्रोनसमा 5000 सिरिज। 4000, 5000, 6 पनि छ। अनि यो 7 मैले देखाएको थिएँ। त्यसपछि यो भयो 6000। यो सबै बक्समै आएको हुन्छ। 4000, 5000, 6000 र 7000 चारवटा साइज छ, विथ बक्ससँग आएको हुन्छ यो चाहिँ। ल यो योलो क्रोनसको रिलहरू हो, राम्रो रिलहरू यिनीहरू चाहिँ। यो चाहिँ 4000 भयो सबभन्दा, त्योभन्दा हल्का ठुलो लिनुहुन्छ भने 5000, 6000 र सबभन्दा गहिरो चाहिँ अरूको स्पोल यो गहिरो भन्दा नि यो हेर्नु है, सबभन्दा गहिरो चाहिँ 7000 छ। सानो रिल चाहियो भने, सबभन्दा सानो चाहियो भने 4000 लिन सक्नुहुन्छ। मिडको चाहियो भने 5 or 6, 5 or यो 6 लिन सक्नुहुन्छ। अनि अलि हेभी नै रिल चाहियो भने चाहिँ यो 7000, 7000 सिरिजतिर जान सक्नुहुन्छ है। गहिरो हेभी फिसिङ नि मजाले गर्न मिल्छ कि, लाइन चाहिँ मोटो नि हाल्दाखेरि चाहिँ धेरै जान्छ। यो भयो। त्यसपछि ह्यान्डलै छ। अनि यो स्प्लिट सर्टहरू, स्प्लिट सर्ट पहिला अर्कैमा थियो, यो चाहिँ त्यो चाहिँ अलि एकदम सानो भयो। यो पनि म देखाइदिन्छु रोक्नु। यसमा चाहिँ यो 60 ग्राम अनि यो 50, 50, 60 अनि 70 ग्राम। ल यो हेर्न सक्नुहुन्छ है। ग्राम भन्नाले टोटल वेट भने हो। यसमा ठुलोदेखि सानो छ, यसमा नि ठुलोदेखि सानो धेरै हुँदै गएको छ है। यो 50 ग्रामको एउटा बक्स आउँछ, 50 ग्राम हुन्छ टोटल, सानो सानो चिङ्करहरू है। अनि यो चाहिँ 60 ग्रामको एउटा हुन्छ। रोक्नु, म एउटा देखाइदिन्छु। ल हेर्नु, लगभग यसमा धेरै नै छ है। यो 60 ग्राम हो टोटल। यस्तो हुन्छ, च्याप्नेवाला हुन्छ। कसरी गाह्रै छ होला देखाउन त। यस्तो हुन्छ कि च्याप्नेवाला। यो चाहिँ एउटा 60 ग्रामको बक्स भयो ठुलो, त्यसपछि 80 ग्रामको, यो 60 ग्रामको बक्स भयो। अनि थोरै चाहिन्छ भने 50 ग्रामको बक्स लिन सक्नुहुन्छ। स्प्लिट सर्ट भन्छ च्याप्नलाई। त्यसपछि रिलहरू भयो। अब यो बक्सतिर जाऊँ। यसमा चाहिँ एउटा चाहिँ लुक्सको रड राख्दो रहेछ 6 फिटको। यो अरू साइजहरू थुप्रै छ, यसमा चाहिँ 6 र 8 फिटै हुन्छ। ल यो लुक्सको सबभन्दा सस्तो रड, यसमै मैले 2500को कम्बो सेट नि बनाएको छु। झुप्पाहरू केही पनि लिनुहुन्न भने 2200को कम्बो सेट पनि आउँछ। माथिको पावर टिप हुन्छ, यो भाग चाहिँ पावर टिप हुन्छ। अनि यिनीहरू चाहिँ फाइबर हो सबै। धेरै स्टेप छैन, 1 2 3 4वटा स्टेप छ। क्लोजिङ लेन्थ पनि सानो छ, एकदम नर्मल रड यो। यसमा धेरै नाम भनेर आउँछ है, चाइनिज रडै हो यो पनि। अनि यो आउने भनेको यस्तो प्लास्टिकमा हो। त्यसपछि जाम, कलर सबै एउटै छ क्या हो यो एउटा।
ल यो भयो 5.5 फिटको रड क्रोकोडाइलमा। यसमा कलर अप्सन छैन, टक्क निलो कलर मात्र हालिदिनु भएको छ। एकदम सानो रड छ है, ह्यान्डल पनि सानो छ। लगभग टेलिस्कोपिकको अलि लङ रडहरू हुन्छ नि 28 इन्चको, त्यो अनुसारको छ। तर यो नाप्नुपर्छ होला, यो 5.5 फिट छ कि कति हो। यो भयो 5.5 फिटै भन्नुभएको छ, तर म नापी हेर्छु एकचोटि। 5 फिटे है यो चाहिँ, 5 फिटे हो यो रड चाहिँ, होइन 5 फिटे नै लेखेको छ। एउटा 1.65, यो चाहिँ 5 फिटे रहेछ, 1.50 भनेपछि त्यही हो। ल क्रोकोडाइलमा चाहिँ 5.5 फिटेको रड पनि आइसक्यो है सानोमा। एकदम सानो रड, 5 फिटको क्रोकोडाइलको रड। क्लोजिङ लेन्थ अब फोल्ड गर्दा नि तपाईँको यो 2.5 फिटै हुन्छ। बलियो त अब यो भयङ्कर बलियो हुन्छ है 2 पिस रड पनि। पहिलाको लट, धेरै पहिलाको लटहरू चाहिँ कभरमा आउने गर्थ्यो, अहिले चाहिँ सबै प्लास्टिकमा आइरहेछ। अनि यसमा हजुरको स्क्रु भएको र नभएको दुइटै होला, अनि सेम प्राइस हुन्छ यो 5.5 फिटको रडको चाहिँ, स्क्रु भएको होस् नभएको होस्। कलर चाहिँ सबै निलै छ है, निलो छ, सबै निलै छ यसमा चाहिँ। अब यो प्याकेज खोलौँ। यो सबै ह्यान्डलहरू, यो सबै ह्यान्डलै हो। यो 2 4 6 गरेर आएको थियो, अहिले 5 नम्बर साइज पनि छ। यसमा साइजहरू हेरिहाल्नुपर्छ है। 6 नम्बर, 7 नम्बर, यसमा अलमोस्ट सबै साइज छ। यो भयो सबै हाई कार्बन स्टिलहरू। यसमा चाहिँ होल भएको हुकहरू मात्र छ है, जुनमा होल हुन्छ नि तिनीहरू मात्र छ। साइज चाहिँ यसमा पाउनुहुन्छ। सुरुमा चाहिँ 2 4 6 गरेर मात्र आएको थियो, अहिले चाहिँ 2 नम्बर पाउनुहुन्छ, सबभन्दा सानो साइज होल भएको। त्यसपछि 3 नम्बर नै पाउनुहुन्छ, त्यसपछि यो 4 नम्बर, 2 3 4 गर्दै सबै साइज छ है। 5 नम्बर, 6 नम्बर, 7 नम्बरसम्म पाउनुहुन्छ। 5 नम्बर, 6 नम्बर, योभन्दा ठुलो साइज पनि छ। यो चाहिँ 7 नम्बर होल भएकोमा 7 नम्बर। यो सबै साइज पाउनुहुन्छ है हाई कार्बन स्टिलमा। त्यसपछि अब यो बक्स खोलौँ। यसको साइज चाहिँ मिल्छ भने मेन्सन गरिदिन्छु त्यसमै पिडिएफमा। ल अब यो प्याकेजमा हेरौँ के के छ। सुरुमा छ लुक्सको रडहरू। सुरुमा चाहिँ लुक्सको रड मैले 6 र 8 फिटे साइजमा मगाएको छु, किनभने अलरेडी 7 फिट मसँग अभाइलेबल छ। यो भयो लुक्सको एकदम सस्तो रडहरू। यो चाहिँ 6 फिटमा भयो सानो, अनि क्लोजिङ लेन्थ यसको सानै हुन्छ 6 फिटको, 8 फिटको चाहिँ यत्रो हुन्छ क्लोजिङ लेन्थ, एक हातभन्दा पनि ठुलो हुन्छ है 8 फिटको चाहिँ। गाइड चाहिँ 1 2 3 4 5वटा गाइड छ। अनि यो चाहिँ 4वटा टिपसँग गरेर रेड कलरमा, अहिले चाहिँ रेड कलरमा आएको छ, कलर भएपछि म देखाइदिन्छु अरू पनि। अनि यो डाइवा स्पिडको 9 फिटमा आएको छ, यस्तो प्लास्टिकमै आएको हुन्छ यस्तो रडहरू। ल यो चाहिँ 1 2 3 4 5 6 7, 7वटा स्टेप छ। क्लोजिङ लेन्थ यसको चाहिँ सानै छ है क्लोजिङ लेन्थ चाहिँ। डाइवा स्पिड 9 फिटको रड हो यो चाहिँ। प्याकेज एकदम डेन्जर तरिकाले आउँछ कि रड रिल सबै यसमै हुन्छ। ल हेर्नु है, एउटा गाइड मैले पाएँ, ल हेर्नु यसरी भाँचेर आउँछ रडहरूको, केही छैन। यो भयो डाइवा स्पिड 9 फिटमा र लुक्सको रड चाहिँ 6 र 8 फिटमा। अनि त्यसपछि रिलतिर जाउँ। रिल चाहिँ मिचेलको रिल हो, यसमा साइज चाहिँ 3000 र 4000 सिरिज अहिले रिस्टक भएको छ। 1 र 2 चाहिँ अलरेडी छ मसँग। यो चाहिँ 4000 सिरिज, पहिलाको भन्दा अझै गहिरो छ क्या। मिचेलको यो 4000 सिरिजको रिल हो, मेटल स्पोल भएको रिल हो, प्लास्टिकको बडी हुन्छ। रिल चाहिँ राम्रै छ, पहिलाको कम्पेयर गर्नुपर्छ, अलि हेभी जस्तो लागिरहेछ मलाई यो। स्पोल पनि गहिरो छ। यसमा साइज चाहिँ 3 र 4000 दुईवटा साइज आएको छ यसमा, 1 र 2 अलरेडी छ। हुक भयो, रड भयो, रिल भयो। अब यो प्याकेज खोलौँ। ल यो चाहिँ सबभन्दा सस्तो एफएक्स, अहिले चाहिँ बेवी के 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 लेखेर आएको हुन्छ, सबभन्दा सस्तो प्लास्टिकको रिल हो है यो चाहिँ, सबभन्दा सस्तो प्लास्टिकको रिल यो चाहिँ। लाइनसँग अट्याच गरेर आएको हुन्छ, प्लास्टिकको स्पोल हुन्छ, प्लास्टिकको बडी हुन्छ, लाइन अट्याच हुन्छ। एकदम स्टार्टिङको लागि अरू बिगिनर्स हुनुहुन्छ भने यस्तो रिलहरूसँग स्टार्ट गर्न सक्नुहुन्छ, एकदम सस्तो रिल हो। यसको सेटअप तपाईँको 2500 नै आउँछ सबै गरेर, डेलिभरी गरेर। अनि के भन्छ रड रिल मात्र लिनुहुन्छ भने 2200सम्म नै आउँछ है यो सेटअप चाहिँ। यही लुक्सको रड हुन्छ 6 फिटे, अनि रिल हुन्छ। एकदम सस्तो सेटअप नै खोजिराख्नुहुन्छ भने अरू जस्तै बच्चाहरूले पनि धेरै सोधिराख्नुहुन्छ कि अरू मेरो छोराको बर्थडे आउँदैछ अरू फिसिङ सेटअप गिफ्ट मैले धेरै पटक पठाएको हुन्छु, त्यस्तोको लागि हो भने चाहिँ यो लिन सक्नुहुन्छ। अब त्यसपछि थर्ड प्याकेज खोलौँ। सुरुमा चाहिँ तपाईँको योलोको रिलहरू, ह्यान्डलहरू अनि स्प्लिट सर्टहरू थियो। सेकेन्डको प्याकेजमा हुक भयो, हुक चाहिँ सबै साइजमा अभाइलेबल छ, होल भएको है यो चाहिँ। अनि लुक्सको रड र डाइवा स्पिड रड, मिचेलको रिल रिस्टक भएको छ, अनि यो पनि रिस्टक भएको। अब थर्ड र फोर्थमा खोलौँ, त्यसमा चाहिँ टेन्टहरू र अरू हुन्छ। ल त्यसपछि यो थर्ड प्याकेज सुरुमा चाहिँ छ फ्लटहरू। यो चाहिँ लङ फ्लट भयो, 15 र 20 ग्रामको मात्र छ होला यसमा। यो चाहिँ हार्ड थर्मोकोलको है। त्यसपछि हेर्दैछ 15 र 20 ग्रामको यो चाहिँ फ्लट भयो, इन्डिकेटर फ्लट 15 ग्राम र 20 ग्रामको छ यो चाहिँ। अनि यो रिल चाहिँ मैले एकदम सानो रिल छ, मोन्टाना 800, साइज हेर्नु है कति सानो छ। रिल खोलौँ, फर्स्ट टाइम हो। ओहो, मेटलको ह्यान्डल दिएछ यसमा पनि। लुकाना ग्लिटर आउने गर्थ्यो, ग्लिटर भन्दा नि सानो छ यो। यो चाहिँ कन्फ्युज नहुनु होला है, सबभन्दा सानो रिल है यो चाहिँ। यो साइज हेर्नु है, हातमा राखेर नि यत्रो छ यो रिल। मिचेल 1000 भन्दा नि सानो लुकाना ग्लिटर आउँथ्यो, ग्लिटर भन्दा नि सानो रिल छ है यो। 8 mm 6 mm को लाइन हालेर खेल्नु होला यसमा चाहिँ। तपाईँको लाइन क्यापेसिटी यसमा गियर रेसियो 5.2:1 छ। लाइन चाहिँ 18 mm 20 mm के दिएछ। अनि ड्र्याग चाहिँ 4 केजीको यसमा मेन्सन छ, हुनसक्छ।
मेटलको ह्यान्डल दिएछ अनि मेटल स्पोल दिएछ यति सानो रिलमा नि। एकदम सानो छ रिल। मोन्टानाको हो यो चाहिँ। त्यसपछि यो डाइभा राइजको रड भयो, यस्तो ब्यागमा आएको हुन्छ डाइभा राइजको रड, ब्लू कलरमा छ। 1 2 3 4 5 6, 6वटा स्टेप छ यो चाहिँ। रिल सिट पनि राम्रो छ। तपाईँको यो 2.10 7 फिट रड हो है। अनि त्यसपछि मिचेलको 2000 सिरिज, योभन्दा नि सानो 1000 सिरिज हुन्छ, त्योभन्दा नि सानो रिल चाहिँ लुकाना ग्लिटर आउने गर्थ्यो, अब ग्लिटर भन्दा नि सानो रिल छ है। ल यो 2000 सिरिजसँग कम्पेयरमा हेर्नु है, स्पोल हेर्नु, कन्फ्युज नहुनु होला यो रिलको लागि चाहिँ एकदम सानो रिल छ है। ल यो भयो सबै। त्यसपछि यो प्याकेज खोलौँ। यो चाहिँ सिमानो नेभीको रिलहरू हो। ल हेर्नु, कहिले ब्लूमा आउँछ, कहिले रेडमा आउँछ। क्वालिटी सधैँ चेन्ज भइरहेकै हुन्छ। सिमानो नेभीको यो सिमानोको ओरिजिनल ब्रान्ड होइन है, यिनीहरू चाहिँ सिमानोको कपी हो। सिमानोको ओरिजिनल तपाईँको सिमानो एफएक्स छ मसँग। यो रिल हेर्नु सिमानो नेभीको मिड रेन्जमा राम्रो छ रिलहरू चाहिँ। सस्तोमा जुन सेट बनिरहेको हुन्छ नि 3800 डेलिभरी गरेर उहाँहरूको लागि चाहिँ ठिक छ। राम्रो सेटअप लिनुहुन्छ भने त 6-7 हजार हेरी हेरी छन्। यसमा सबै रिले भयो। अब यो लास्टको प्याकेज खोलौँ। यो चाहिँ एकदम लास्ट प्याकेज हो, सबै मैले मिलाएर राख्दैछु। सबभन्दा सुरुमा छ चेयर, त्यो लुकानाको चेयर चाहिँ आएको छैन है, यो चाहिँ स्मल चेयर हो, यस्तो हुन्छ, एक हातभन्दा नि सानो हुन्छ। यो चेयर छ सानोमा सबभन्दा सुरुमा। त्यसपछि फ्रगहरू पनि आएको छ। यो चाहिँ थन्डर फ्रग हो, यो सबै पहिलादेखि नै यो सेल भइरहेछ। यो ब्यालेन्स मिलाउनलाई थोरै हालिदिनु भयो होला यो चाहिँ, किनभने अलरेडी मसँग छ यो चाहिँ फ्रगहरू। यसको लिडहरू पनि छ है मकहाँ, लिडहरू पनि चाहियो भने मेसेज गर्न सक्नुहुन्छ। थन्डर फ्रगमा 5 ग्राम, यही हो 5 ग्राम, 9 ग्राम, 13 ग्राम, 18 ग्राम थन्डर फ्रगहरू अभाइलेबल छ सबै। चेयर भयो। त्यसपछि सिङ्करहरू पनि आएको छ। साइजहरू चाहिँ म यहीँ डिस्प्लेमा मेन्सन गरिदिउँ ल। सानो सानो पल भएको सिङ्करहरू नि अभाइलेबल भइसक्यो, सिङ्कर भयो। त्यसपछि यो अम्ब्रेला पनि मैले मगाएको छु। यो र टेन्ट चाहिँ मैले फर्स्ट टाइम मगाएको हो। यहाँ खोल्न मिल्छ कि नै। क्याम्पिङको लागि भयो अर तपाईँको आफ्नो कुनै पनि पर्पसको लागि लिन सक्नुहुन्छ है। अनि यसको यहाँ छ अर्को भाग चाहिँ, यो गाड्नलाई भयो। कलर चाहिँ एउटा मरुन कलरमा भयो, एउटा फुल रेड अनि यो ब्लू कलरमा छ है। यस्तो हुन्छ, यसरी रहेछ है। यो लगाउने एकछिन टाइम लाग्यो मलाई चाहिँ। तपाईँको यो भाग चाहिँ ठुलै छ अनि यो यसरी गाडेर टेबलको बिचमा क्याम्पिङको लागि पनि हुन्छ अरू एनी तपाईँको कुनै पनि पर्पसको लागि। सबभन्दा बेस्ट चाहिँ यो क्याम्पिङहरूको लागि भयो, अरू कुनै पर्पसको लागि लिन पनि सक्नुहुन्छ है। तपाईँलाई जुन जसरी युजफुल लाग्छ त्यसरी यो लिन सक्नुहुन्छ। एरिया चाहिँ ठुलै कभर गर्छ यो। अनि त्यसपछि लामो पनि लामै छ, साइज घटबड पनि गर्न मिल्छ, सानो ठुलो गर्न मिल्छ है। सबभन्दा ठुलो अहिले चाहिँ पुरै वाइल्ड खोलेको चाहिँ यति नै हो, सानो चाहिँ गर्न मिल्छ। अनि त्यसपछि बन्द गर्छ, एउटा यसरी बन्द गर्दै हुन्छ। अनि यो भाग चाहिँ यसरी दिएछ, स्मुथ छ है, राम्रै छ। ल तपाईँ कुनै पर्पसको लागि अरू क्याम्पिङको लागि चाहिँ लिन सक्नुहुन्छ। टेन्ट पनि आएको छ, टेन्ट पनि म देखाउँछु। ल यो भयो अम्ब्रेला। अब त्यसपछि यो टेन्ट, यो टेन्टको बारेमा चाहिँ मैले यो हेरेको छैन, बिलहरू पनि कुनै पनि, डाइरेक्ट भिडियो बनाइरहेको छु मैले। यस्तो हुन्छ, यस्तो पाउचमा आएको हुन्छ। यसको चाहिँ राम्ररी नै भिडियो नै बनाइदिउँला मैले। कतिजनाको लागि हो के हो सबै मैले ल बिल हेर्नुपर्छ। यस्तो नटहरू छ, स्टिकहरू भयो। यो चाहिँ कतिजना सुत्न मिल्छ, वाटरप्रुफ कति घन्टाको लागि वाटरप्रुफ रहन्छ, यो सबै हेर्नुपर्छ। यो चाहिँ यसको प्रपर एउटा छुट्टै भिडियो नै मैले बनाइदिन्छु। अनि मिल्छ भने कुनै ठाउँमा गएर मजाले यसको एक्सप्लेन गरिदिन्छु। सामान चाहिँ अब यति नै हो। लास्टको चाहिँ टेन्ट थियो। टेन्टको बारेमा चाहिँ यहाँ चाहिँ मिल्दैन है, स्पेस एकदम सानो छ। यो कुनै बेला मैले चाँडै नै भनौँ, मन्डे पसल बन्द हुन्छ, त्यतिखेर चाहिँ मैले कुनै ठाउँमा गएर मजाले यसको डिस्क्राइब गरिदिन्छु। अनि आउँदो भिडियोहरूमा मैले यो हालिदिन्छु, छुट्टै यसको भिडियो हुन्छ। अब क्याम्पिङको लागि चाहिन्छ भने क्याम्पिङ फिसिङ एकदम रिलेट हुन्छ दुइटै है। क्याम्पिङ गएको मान्छेले मजाले फिसिङ गर्नुहुन्छ, त्यही भएर त्यो रिलेट आइटमहरू मैले मगाइरहेको छु। यो टेन्ट भयो, टेन्टको लागि यो अम्ब्रेला चाहिन्छ भने लिन सक्नुहुन्छ, मजाले बसेर चाहिँ क्याम्पिङ गर्न सक्नुहुन्छ। स्मल चेयर भयो, यो लङ चेयर, लुकानाको चेयर पनि थियो अडेस लाउने, त्यो चाहिँ अहिले सकेछ। यो लटमा आउने भन्थ्यो तर थिएन उहाँसँग पनि, अब अर्को कुनै बेला। अब यो भयो, चेयर भयो, टेन्ट भयो, यो भयो, मजाले बसेर फिसिङ गर्न सक्नुहुन्छ। फिसिङ त अब फिसिङ ट्याकल स्टोर हो, फिसिङ रड रिलहरू सबै पाइन्छ। अनि छुट्टै यो मगाइरहेको छु, बिस्तारै अरू के के हुन्छ त्यो रिलेटेड मैले सामानहरू मगाउँछु पनि। ल केही चाहिन्छ भने अर्डर गर्न सक्नुहुन्छ, यसको छुट्टै मैले भिडियो बनाइदिन्छु। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु ल। हस्, thank you.